मात्रै चक्कर आयो।
साँच्ची भनेको साथीहरू, म
भोलिदेखि के के बिर्सिन्छ तपाईँलाई आफै थाहा होला नि फेरि।
न तपाईँ बिर्सिन्छु कि।
कम्पिटिसन चलिरहेछ है।
फेरि मलाई च्यालेन्ज गर्ने, ल एउटा च्यालेन्ज गरौँ न त, होइन? आयो।
So hello everyone, welcome to our new day new vlog. त स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा है। आशा गर्छु तपाईँहरू एकदम सन्चै सुबिस्तै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ है। अनि अर्को कुरा, यो भ्लग चाहिँ हाम्रो लागि एकदम स्पेसल छ। I know हजुरहरूलाई थाहा पाइसक्नुभयो कि थम्बनेल र टाइटल हेरेर है। सो हामी कतिको एक्साइटेड छौँ आफ्टर लङ टाइम म अनि त्यस्तो बिमारीबाट होइन रिकभर गरेर फ्यामिलीको प्याकबाट सिक्स प्याक बनाउनुतिर लागि थालेँ हो अब म। अनि प्लस अर्को कुरा, हाम्रो म्याडमजी पनि रेडी है। फर्स्ट टाइम जिम लाइफकोमा फर्स्ट टाइम जिम गर्नुको लागि ready. How's your excited?
Super.
है। अनि होइन है, म्याडमजीलाई प्रि वर्कआउटहरू पनि खुवाएँ, दही पनि खुवाएँ, एउटा केरा पनि खुवाएँ है। एनिवे गाइस, एउटा अनि हामी चाहिँ जिमको लागि पुरै रेडी भइसकेको छौँ होइन। म्याडमजीले चुइगम पनि खुवायो। अनि म्याडमजी भन्दिनँ म आफूभन्दा सानोहरूलाई खुवाउनु।
खुवायो, खुवाउनु भयो। हाई एभ्री वान, I hope हजुर सन्चै हुनुहुन्छ होला होइन। हामी चाहिँ कहाँ जाँदैछौँ?
जिम। तपाईँलाई थाहा छ म कतिको जिम लभर हो भनेर होइन। अनि
2 महिनापछि जाँदैछौँ।
त्यो त्यत्तिकै नगएको होइन नि फेरि केही।
तर गाइज होइन साथीहरू, मेरो लाइफको फर्स्ट टाइम हो। म चाहिँ एकदम धेरै नै एक्साइटेड पनि छु, नर्भस पनि छु। अनि त्यसपछि दुख्छ अरे 2-3 दिन भन्छन्, मलाई डर लागिरहेछ।
सो ओके गाइस, हामी ढिलो पनि भइसकेको छ होइन। सो अब हामी निस्किन्छौँ। सो तपाईँहरूलाई म देखाउँछु कहाँ छ मेरो जिम, कस्तो छ gym, first gym experience and म्याडमजीको लागि है। सो अब हामी निस्किन्छौँ, अलिअलि लेट भइसकेको छ है म्याडमजी, खै निक्ल्यौँ होइन। सो ब्यागहरू पनि रेडी छ है मेरो।
मेरो सरजीको ब्यागमा चाहिँ के छ गाइज थाहा छैन, म त उठाउन पनि सकिनँ।
राख्नु न, म सुज जानु, सुज लाउनु तपाईँ। सो ओके गाइस, फटाफटी हामी अब निक्लिन्छौँ है, सुज लिएर आउनुपर्छ।
ए सुजै लिएर आएन।
सो तब तकको लागि सी you.
Stay ट्युन।
अब हामी निस्किँदैछौँ है।
अनि
जिउ दुखेछ कि नै?
सो गाइस, फाइनली हामी घरबाट निस्किसकेका छौँ हो।
नै जम्मा 20 मिनट्सको गराउनु भएको, त्यही भएर केही भएको छैन।
म्याडमजी चाहिँ उहाँ भाउजूसँग हुनुहुन्छ अलमोस्ट।
उहाँलाई पनि चिनाइदिनुहोस् न को हुनुहुन्छ भनेर।
भाउजू र म्याडमजी अगाडि अगाडि। भाउजूले चाहिँ पहिले गरिसक्नु भएको, उहाँको लागि अलिअलि एक्सपिरियन्स छ, बट म्याडमजी फर्स्ट टाइम होइन।
फेरि भाउजूको एक्सपिरियन्स त छ, ज्यान त छैन।
ब्रेक लिनुभएको थियो नि त भाउजूले।
सो
6-7 वर्षको ब्रेकपछि, 7-8 वर्षै भयो नि, 8 वर्षै भयो।
कति वर्ष यताबाट आउनु, यताबाट जाउँ। 6-7 बजे नि केही हुन्न हो भाउजू। सो गाइस, हामी चाहिँ फाइनली निस्किसकेको छौँ है। सो हाम्रो म्याडमजी र हाम्रो भाउजू चाहिँ अगाडि अगाडि जानुहुँदैछ। सो म चाहिँ अलिकति पछि छु। अनि अर्को कुरा, रातिको कति बजिसक्यो अहिले थाहा छ? 12 बज्नु लागिसक्यो। यतिको डेडिकेसन चाहिँ हुनुपर्छ आफ्टर 2 मन्थ।
11:30 भयो।
आफ्टर 2 मन्थ है गाइस, 2 महिना भयो मैले जिम छोडेको होइन। जिम छोड्नेको रिजन चाहिँ त्यही मैले भनेको थिएँ, मेरो ब्याकमा एकदम ठुलो इन्जुरी भएको छ, स्टिल छ, बट अब चाहिँ भएन।
ब्याग कि रक्सी खाएको
फ्यामिली प्याक भन्नु थालेँ तपाईँहरूले मलाई है। अनि यो लभ परेदेखि, जबदेखि मेरो जिम नगएदेखि, त्यही माथि तपाईँहरूले मलाई कमेन्ट फ्यामिली प्याक भयो, यो भयो सुरालाई भन्दै भन्ने। सो त्यो सब हटाउनुको लागि चाहिँ म जिम फाइनली स्टार्ट गरिसकेको छु फर्स्ट डे, तर विथ म्याडमजीको साथ। अब उहाँलाई पनि बनाउने भयो होइन, बडी बनाउने होइन त?
बनाउने।
यस्तो राम्रो छ बडी, अझै के बनाउने?
बनाउने अरे अझ हो। सो एनिवे,
एकछिनमा हामी नै बोल्नु पऱ्यो नि, कति सरजी मात्रै बोल्नु हो। ला हामी उहाँ हुनुहुन्छ हाम्रो भाउजू है,
हेलो हेलो,
अलिक ठुलो छ। हजुरको नाम भनिदिनु न त।
मेरो नाम एलिसा।
उहाँ टिकटकमा खतरा भाइ हुनुहुन्छ,
उहाँ पनि टिकटकमा एकदम धेरै एक्टिभ हुनुहुन्छ। यो क्यामेराको हल्का के भयो,
तर लाइक चाहिँ आउँदैन बाई the way, like चाहिँ आउँदैन आजकल।
आइहाल्छ नि। अब जिम जानु हुँदैछ, अब झन् मोटिभेसन हुन्छ मान्छेहरू हजुरहरूलाई भिडियो हेरेर।
एकचोटि मिलाइदिनु न क्यामेरा।
के मिलाइदिनु,
क्यामेरा
क्यामेरा मिल्छ त?
ए ल, हामीलाई देखाउनु न त त्यसो भए।
ए ल ल लु लु,
अब झन् जिम गर्न थालेपछि हामी झनै भाइरल हुन्छौँ हामी दुईजना, हामी दुईजना।
स्पेसल्ली हामीहरू।
हजुर एकदम भाइरल हुन्छ, बट अहिले गएर त्यहाँ रुने होइन, कराउने होइन, भयो घर जाउँ भन्ने होइन कसैले पनि मलाई।
मम्मी अहिलेबाट त्यही
त्यस्तो चाहिँ नभन्नु न हौ, अहिले डर देखायो भने त अहिले कसरी गर्नु त हामी होइन।
मतलब फर्स्ट दिन हो नि त आज फर्स्ट दिन हो, आज धेरै पनि गर्ने होइन। बस तपाईँहरू ट्रेडमिलमा 20 to 25 minutes हिँड्ने है, बस ट्रेडमिल कसरी ओपन गर्ने होइन, कसरी हिँड्ने त्यो चाहिँ सिक्नु। भएर हिजो उहाँ अस्ति मैले भिडियो देखाएको थिएँ कसरी हिँड्नुपर्छ ट्रेडमिलमा फर्स्ट डे जिममा होइन, सबै भिडियोहरू देखाएको थिएँ युट्युबमा, हेरेको छ हेर्नु त होइन। Let's see है, एक्साइटेड छ होइन आज? ओके गुड।
एकदम सुपर एक्साइटेड।
ल गाइस, हामी अलमोस्ट जिम आइपुग्यौँ। हाम्रो रुमबाट चाहिँ 10 मिनट्स वकिङ डिस्टेन्स छ, धेरै छैन। जिम नेसन अलमोस्ट सबैलाई थाहा छ दुबईमा है। ल ट्याट ट्याट गर्छ, एक्सक्युज मी आया, ल ल ल। ओके, हामी हजुरहरूलाई जिममा गएर भेट्छु अब है त। अब जिमको एरिया चाहिँ तपाईँहरूले देखिहालेछ अलरेडी, यही हो जिम पनि यही हो होइन।
अस्ति देखाएको नि
यहाँबाट ठ्याक्कै राइट हामी 24 आवर छ, त्यो चाहिँ हाम्रो लागि एकदम बेस्ट हो यो चाहिँ।
डबल सीको साइडमा
ओके गाइस, अब हजुरहरूलाई जिममै गएर आज चाहिँ मेरो फर्स्ट डे जिम हो, केही पनि हुँदैन, जस्ट मिक्स एक्सर्साइज गर्दैछु म है। हल्का पुस डेको लागि अलिकति जस्ट नर्मलमा है, धेरै होइन, फर्स्ट दिन अलिक फ्री ह्यान्डहरू एक्सर्साइज मात्रै गरेर आउने हो। अनि भोलिबाट चाहिँ अलिकति अलिकति कन्टिन्यू हुन्छ मेरो लागि चाहिँ, उहाँहरूको लागि चाहिँ अलिकति उहाँहरूलाई टाइम लाग्छ।
भोलि आज ड्युटी छैन है, पर्सिबाट है।
फर्स्ट डे लाइफको फर्स्ट डे हो म्याडमजीको त झन् है।
भोलि सँगै हुन्छ।
ओके, अब तपाईँहरूलाई जिममा गएर भेट्छु नि त है। सो गाइस, हामी फाइनली जिममा एन्ट्री गरिसकेको छौँ। हाम्रो यही हो जिम, जिम नेसन तपाईँहरूलाई थाहै छ है। Look at here. यही हो जिम नेसन,
रमाइलो छ जे होस्।
यो हो एन्ट्री। सो आजबाट खतरा जिम हुन्छ है। स्पेसली मेरो फ्यामिली प्याक चाहिँ घटाउनै पर्छ मैले, कमेन्ट धेरै आयो फ्यामिली प्याक भयो भनेर, बट 3 मन्थ च्यालेन्ज छ मसँग। अब म चाहिँ कट गर्दैछु, तान्नु न हो मलाई,
ए गाइज, साथीहरू उहाँलाई तान्नुपर्ने कारण चाहिँ उहाँको ब्याग एकदमै भारी छ।
यहीँबाट तान्ने भइसकेको छु म। आयो, एक्सक्युज मी, हेलो बडी,
फाइनली हामी इन्ट्री गरिसकेका छौँ। देख्न सक्नुहुन्छ सरजी, अनि देख्न सक्नुहुन्छ हाम्रो दिदी।
तपाईँहरू यताबाट छिर्नु ल, म त्यहाँबाट आउँछु। ल
हाम्रो दिदीलाई अहिले यस्तो देख्नु भयो नि, 6-7 महिनापछि देख्नु तपाईँले कस्तो देख्नुहुन्छ।
एकछिन एकछिन,
अब रियालिटी भर्सेस त्यो त गर्नु पऱ्यो नि त होइन, before and after त गर्नु पऱ्यो नि त।
before and after
आयो
बिफोर एन्ड आफ्टर च्यालेन्ज।
त्यही त, बिफोर दिदी यस्तो हुनुहुन्छ, ल देखाउनु त यहाँ तपाईँको बडी यस्तो हुनुहुन्छ। अब आफ्टर चाहिँ अब अलिक टाइम लाग्छ।
मेरो त झन् टाइम लाग्छ।
अब मेरो त के देखाउनु साथीहरू, देखाउनु पर्ने जरुरत छैन।
केही पनि घटाउनु त छैन, त्यस्तै अब अलिअलि
दिदीले भन्नुहुन्छ केही घटाउनु पर्ने छैन, हल्का फुल्का।
फिजिकल बडीलाई एकदम
ल साथीहरू हामी जिम अलमोस्ट आइपुग्यौँ। अब सरजी के के सिकाउनुहुन्छ, सरजी हो हाम्रो ट्रेनर होइन, अब उहाँले के के सिकाउनुहुन्छ त्यही त्यही सिक्नु पऱ्यो होइन त दिदी?
ओ
दिदी नै भनिरहेको छु, भाउजू नै भनिरहेको छु, केही छैन।
हुन्छ। एलिसिया भन्दा नि हुन्छ।
ल गाइस, फाइनली
क्या
यहाँ त मलाई एलिसा भनेर भन्नु होला है,
हामी सबैजना जिममा आइसकेको छौँ होइन। अब चाहिँ फर्स्टमा चाहिँ ट्रेडमिल छ हाम्रो होइन, त्यसपछि हाम्रो जिम त तपाईँहरूले देखिसकेको छ सबजनालाई, जिम नेसन यही हो।
अनि म एक्लै आएको हुन्छ त यहाँ त। अनि म हार्ट एट्याक आउनु कहाँबाट आएका हुन्छ त यस्तो एक्लै हेर त यहाँ
कति धेरै केटाहरू है यहाँ त, बेसी केटाहरू छ।
लास्ट चाहिँ ओभरै ठुलो छ, ठुलो चाहिँ है, ठुलोमा चाहिँ ओभरै ठुलो छ।
तर सरजी कराउनुहुन्छ।
यहाँ लेडिजको सेपरेट पनि छ है, सेपरेट जिम लेडिजको, यता पनि पुरै एरिया छ है।
नयाँ आइडी खोल्यो
बट आज धेरै होइन है, त्यो फोटो भिडियो मात्रै बनाउनु त आएको होइन नि। त्यस्तो हुन्छ नि गाइस, खालि फोटो भिडियो मात्रै बनाउन आएर पर्सिदेखि जिम नआऊ।
साथीहरू हेर्नुहोस्, म तपाईँहरूलाई च्यालेन्ज दिन्छु, म फोटो भिडियो बनाउन आएको होइन, म ज्यानलाई मेन्टेन गर्न आएको।
होइन, मलाई विश्वास लाग्दैन नि त, त्यही भएर हो क्या, त्यही भएर भनेको मैले। एनिवे
बरु सरजीको विश्वास नगर्नु, मेरो गर्नु।
ल नि त, okay, are you ready guys?
Ready?
ल गाइस, हामी फर्स्ट एकछिन उयो गरेर ट्रेडमिल स्टार्ट गर्छौँ है। अनि म्याडमजी यता हेर्नु न, ल
अब हामी दुईजनाको सँगै हुन्छ यहाँ,
कम्पिटिसन चलिरहेछ है।
केही होला।
फर्स्ट टाइम कार्डियो स्टार्ट गरेछ स्टार्टिङबाट है।
यसलाई के भन्छ अरे?
ट्रेडमिल हो।
Cardio treadmill. Okay, नाम पनि थाहा छैन नि त, त्यही भएर हरेक कुराको।
ल गाइस, म्याडमजी र भाउजूले ट्रेडमिल स्टार्ट गरिसकेको छ है।
ट्रेडमिल। ओके,
मेरो चाहिँ यो एक्चुअली यो वाला चाहिँ बिग्रेको रहेछ। अब म चाहिँ अलिकति जान्छु है, तपाईँहरू गर्दै गर्नु ल, तपाईँहरू गर्दै गर्नु है।
ल
त्यो स्पिड लाग्यो भने यो माइनसको बटन क्लिक गर्नु है। यो प्लस, यो स्पिड हो, यो के भन्छ, यो माइनस घटाउने हो, प्लस कम्ती गर्ने, स्पिड कम्ती गर्ने है, यो बढाउने कम गर्ने।
15मा। ओके,
ल ल गाइस, अब मलाई चाहिँ आज चाहिँ मेरो अलिकति लाइक मिक्स वर्कआउट मात्रै हो।
दिदीलाई त थाहा छ। 20मा नि यति चाबो हुँदो रहेछ, अन्त माथि माथि सर्दो रहेछ हेडपिन।
अहिले हेयरबेन्ड अहिले के के जान्छ जान्छ माथि, अहिले पहिले हेयरबेन्ड मात्रै गएको छ। अहिले अलिकति स्पिड बढायो भने अलिकति खुट्टा यसो गर्नु, यी यसरी अगाडि गरेर अगाडि फाल्नु हो, यसरी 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 होइन, यस्तो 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 फ्याँक्नु अगाडि, खुट्टा फाल्नु, हातमा पक्रिनु अहिले,
अनि म त लड्छु न।
त्यो माइनस प्लस गर्नु न। अहिले लड्छु भन्छ है, अहिले लड्छु भन्दा म चाहिँ लड्नु अरे, के अरे म चाहिँ लड्नु अरे, लड्दैन हौ, म पक्री हाम फालेर पक्रिन्छु म। गाइस उसलाई लड्नु दिने है, म जीवनभर साथ दिन्छु भन्ने मान्छे।
होइन, यो चाहिँ तल हेऱ्यो भने कस्तो हुँदो रहेछ कि है, तल हेऱ्यो भने कस्तो हुँदो रहेछ क्या।
माथि हेर्नु क्या, अगाडि यसरी अगाडि हेर्नु।
अब बाहिर केही खेला भए पो हेरौँ।
आज फर्स्ट दिन म्याडमजीको जिममा है, बट उहाँलाई चाहिँ अनि जिम जान्छु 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 भनेर मलाई पनि मोटिभेट गर्यो होइन। फर्स्टमा चाहिँ अब मैले त होला त नि, निकै टाइम भयो मैले जिम छोडेको होइन। अनि त्यसपछि ल नि त अब स्टार्ट गर्नुपर्छ भनेर फाइनली जिम पनि जोइन गरेँ।
20मा राखौँ, 20।
नाइ नाइ नाइ, 20मा स्पिड हुन्छ।
अनि दिदीको त त्यति नै छ,
दिदीको कति छ?
30।
स्पिड 3.03
न स्पिड बढाउनु त तपाईँलाई चाहियो भने, धेरै होइन, धेरै होइन। खुट्टा खुट्टा त्यसरी होइन, यसरी फाल्नु खुट्टा।
ए यतिको ल।
पुरा स्टाइल गर्दै त हिँड्नु पर्दैन है, त्यस्तो चाहिँ नाटक यस्तो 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 गर्दा।
अब बानी मेरो क्याटवाक गरिरहेको अनि
अहिले क्याटवाक कहाँ? खेतबारीमा,
बाटोमा
खेतबारीमा हिँडेको हिँडेको त्यहाँ।
धेरै नै होइन, अल्मलिन्छ कि त्यही भएर, अनि त्यही भएर क्याटवाक जान्छ।
गाइस अब फर्स्ट हामी कार्डियो सकिहाल्छौँ है, त्यसपछि तपाईँहरूलाई अब एक दुईवटा एक्सर्साइज म म्याडमजीलाई आज गराउँछु, म पनि गर्छु है, त्यसपछि म तपाईँहरूलाई भेट्छु ल त। तब तकको लागि सी you guys. अनि बेबी कस्तो लागिरहेछ त अनि?
मजा लागिरहेछ अहिले त।
अहिले एकछिनमा मजा लाग्छ, भोलि बिहान थाहा पाउँछ कतिको मजा लाग्दैन रहेछ भनेर
Let's see.
है। आमाम, के हो अनि पुरै टाइट फिटिङमा आएको छ तपाईँ त अन्त जिम पनि फर्स्ट दिन पनि। पहिला जिम जान्थ्यो क्या हो, मलाई त्यस्तो लाग्यो
ए होइन, यो सब तपाईँको हो कारणले।
होइन है। ओहो, हाम्रो भाउजू पहिला जिम जानुहुन्थ्यो, बट उहाँको पनि यस्तो केही रिजनले गर्दाखेरि ग्याप भएको थियो, अब फेरि स्टार्ट गर्नुभएको छ। बट मलाई चाहिँ लाग्दैछ फोटो र भिडियो बनाउनु मात्रै आज त मात्रै हो नि, म भोलिदेखि म सँगै आउनु पाउँदिनँ, फेरि भोलिदेखि जिम आउनुपर्छ नि तपाईँहरूलाई है भाउजू।
हामी दुईजना
ल भोलिदेखि चाहिँ म एक्लै छु है, भोलिदेखि चाहिँ म टाइमिङ सरी पर्सिबाट टाइमिङ डिफ्रेन्स छ गाइस मेरो, पर्सिबाट चाहिँ मेरो टाइमिङ डिफ्रेन्स छ, पर्सिबाट चाहिँ म्याडमजीहरू मात्रै आउँछ, सो म चाहिँ आउँदिनँ है।
भोलि होइन पर्सि भन्नु न, भोलि त हामी सँगै आउँछु।
त्यसपछि चाहिँ अब मेरो नाइटमा पर्छ नि त, मेरो ड्युटी सिफ्ट डिफ्रेन्स छ, त्यही भएर उनीहरू एक्लै आउँछ है। ल मेरो कार्डियो भयो, तपाईँहरू कति मिनट भयो?
30मा मजा आउँदो रहेछ
15 मिनट्स भयो।
हुन लाग्यो।
न हजुर अब स्टप गरिदिनु, फर्स्ट डे हो, 15 इनफ। हजुरको 15 भयो, स्टप गर्नु, स्टप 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 स्टप।
सिधै स्टप।
अटोमेटिकली त्यो उयो हुन्छ, स्लो हुन्छ। ल क्रम चक्कर आउँछ, फर्स्ट डे हो है। एकछिन रेस्ट गरेर अलिअलि पानी दुधी घुट लिनु, धेरै होइन, बोटलै खाली नगर्नु फेरि।
एकछिन एकछिन मलाई समात्नु त।
ल समात्ने चक्कर आयो
होइन के कस्तो भयो साँच्ची भनेको?
घुमाएको मलाई त्यो बेला मैले सम्झिहालेको।
फर्स्ट दिनमै,
ए पर्खिनु न एकछिन बस्नु। साँच्ची है, मेसी नै आएको जस्तो लाग्यो कि साँच्ची भनेको बेबी,
मेसिन आएको
अनि फर्स्ट दिनमै यस्तो,
मेसी नै आएको जस्तो लाग्यो साँच्ची भनेको,
फर्स्ट दिनमा चक्कर आयो अरे हो गाइस। अन्त केही खाँदैन धन्न, मैले तपाईँलाई यो के भन्छ यो गरेर अलिकति एउटा बनाना खाइदिउँ लिएर हिँडेको गाइस,
साँच्ची भनेको साथीहरू। मलाई कस्तो धन्न दिदीले मलाई भन्नुभयो त्यो यसरी हिँडेको भएर होला कि त्यो स्केटिङमै सँगै आएको जस्तो फिल भयो कि साँच्ची भनेको।
चक्कर। अनि फर्स्ट डे हो है दिदी, हजुरलाई त एक्सपिरियन्स छ नि त होइन,
र पनि चक्कर आयो हल्का।
नलड्नु नि फेरि।
लड्नु नि,
होइन, अहिले त भयो, एकैछिन भएको थियो, अहिले चाहिँ भएको
एकैछिन
अहिले त भएको छैन नि। ल गाइस, अब हामी नेक्स्ट एक्सर्साइज है। धेरै होइन, आज फर्स्ट डे हो, धेरै उयो गर्नुहुन्न, फेरि भोलि तपाईँहरूको त ड्युटी जानु त, मेरो त डे अफ छ।
सरजीलाई हेर्न सक्नुहुन्छ तपाईँहरू।
मलाई नदेखेको र यस्तो ह्यान्डसम मान्छेलाई
ए कुन एङ्गलबाट हेर्नु यहाँ दिदी हुनुहुन्छ, तपाईँको पसिना आएन र?
आया
आएको छ, यहाँ पछाडि पनि आएको छ।
सबै पसिना है।
यसै छ अहिले त्यहाँ।
अलि स्ट्यान्ड लाउनुपर्छ। ल अब एकछिन उता त जाउँ, एकछिन हिँडौँ।
ल साथीहरू, अब हामी हिँड्छौँ।
आउनु, पानी हाम्रो बोतल खोइ
पानी हजुरले त्यहाँ राख्नुभयो होला।
पिउने हो?
अनि साथीहरू के छ हजुर हल्का हात खबर?
आमा,
अब हल्का त दिन।
अब त फिटनेस पनि, फिटनेस लभर पनि हो।
अब साथीहरू म फिटनेस लभर हुने भएँ होइन। हेरौँ, फिटनेस लभर अहिले मात्रै खोकेर हुँदैन, भोलिको हालतले बताउँछ है।
त्यसपछि अरू आउनु, यता यता आउनु।
ल अब हामी अर्को एक्सर्साइज स्टार्ट गर्छौँ।
फेरि यस्तो होइन नि, फेरि सुन्नु, एक दिन आएर भोलिदेखि फेरि त्यो फोटो खिचेर हो, अनि डेली त्यही फोटो अपलोड गर्दै है।
एक्सर्साइज हौ, कस्तो बोली पनि लटपटेको के हो? सरी सरी सरी, सयचोटि भनिसकेँ है दिदी यो कुरा।
म विश्वास लाग्दैन नि।
हामी एक्सर्साइज गर्छौँ हजुर, टेन्सन नगर्छ न।
हौ हामी तपाईँ किन हामीलाई, तपाईँ त हामीलाई हौसला दिने हो के, हो कि दिदी भन्नु त? You have to do, you will do it भनेर यसरी खोक। साथीहरू झन् सरजी त मलाई त झन् गर्न सक्दैन तिमी भन्दै भन्छन् कि, के भन्न खोजेको होइन दिदी? हामीलाई त झन् पुरै उ दिनुपर्ने हो नि त हौसला, हो कि भन्नु त?
जति बेला पनि यिनीहरू त आएर टिकटक बनाई बनाई जान्छन् होला।
10चोटि भनिसकेन होला, हे भगवान्। ल एनिवे हामी अर्को सिकाउनुहुन्छ अरे हाम्रो सरजी ट्रेनरले, गुरुबा।
गुरुबा गुरुबा
गुरुबा अब के उचाल्ने हो? ऊ लौरिया लिएर आउन थाल्नुभयो गुरुबाले। अब खोइ के गर्न लाउनु भयो, लाउनु भयो।
आउनु त,
जिम चाहिँ खतरा छ, यति ठुलो छ, उहाँ जुम्बा पनि छ, त्यो चाहिँ हामी पछि गर्नुपर्छ नि जुम्बा सुम्बा। खै अब यहाँ के सिकाउन लाउनु भयो, के सिकाउन लाउनु भयो तपाईँले?
मान्छे कसरी कुट्ने भनेर सिकाउनु लागेको डन्डा
छ्या
होइन। तपाईँ सिक्दैन मान्छे कसरी कुट्नु भनेको, आफ्नो सेल्फ डिफेन्स त हुनु पऱ्यो नि होइन भनेर त हजुर।
मान्छे कसरी ल उहाँले पनि पकड्नु के हो ल हेर्नु है हाम्रो ट्रेनरले के के सिकाउनुहुन्छ।
सेल्फ डिफेन्स ट्रेनरको भुँडी लगाएको छ, भुँडीतिर फोकस नगर है।
कतिचोटिसम्म गर्ने हो यस्तो चाहिँ?
10-10 गर्नु न,
हजुर नि गर्नु न त, गर्नु न त हजुर पनि। उहाँले त्यस्तो गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
गर्नु भाउजू। अब तपाईँको टर्न यहाँ आउनु, मैले जस्ट सिका देखाएको मात्रै, तपाईँ गर्ने हो।
ल
हात सिधा राख्नु हजुर। हाम्रो भाउजू ल हात सिधा राख्नु, हात सिधा, हात सिधा, खुट्टा सिधा गर्नु।
सरी
हात पुरै खोल्नु त, हात हात।
हजुर यहाँ आउनु न,
हजुर अलिकति आउनु न।
हात खोल्यो खोल्ने।
लाग्छ नि फेरि, उता ठोकिन्छ नि।
1 2 3 4 5,
नठोकाउनु नि फेरि, अरूलाई प्वाक्क दिएर निधारमा टुटुलको उडाइदिन्छ होइन। फर्स्ट दिनै सिरियस नहुनु है, आरामले गर्नु। फर्स्ट दिनै सिरियस नहुनु, आरामले गर्नु न भोलि एकदम गाह्रो हुन्छ नि भाउजू। यहाँ कोचले भनिरहेको छ फेरि यहाँ।
बिस्तारै गर्नु है,
आरामले गर्नु नभए भोलि। नो पेन नो गेन। वा लाम्टा दुख्छ नि फेरि त्यो भुँडीको।
यस्तो गरेर धेरै नगर्नु भन्नु न त नि।
गाइस भुँडीको लाम्टा दुख्छ भोलि।
1
फर्स्ट दिन हो, एकदम पुरा जोस जाँगर लिएर गर्ने होइन, आरामले गर्नु। भोलि पनि आउनुपर्छ फेरि। ल भोलि चाहिँ जानु सक्दिनँ भनेर मलाई चाहिँ बाहना गऱ्यो भने त फेरि दाम्लो हालेर लिएर आउँछ।
फेरि भन्न थालेन हौ दिदी, पुरै
मलाई स्टिल विश्वास लागेको छैन भाउजू, मलाई स्टिल उसको विश्वास लागेको छैन गाइस होइन।
म गर्दिनँ।
उसले एकदम होइन ठिकै हो होइन, फिटनेस एकदम ज्याम, तर एकदम कन्टिन्यू हुनुपर्छ जिम चाहिँ। हप्तामा एक दिन रेस्ट गर्नु, नो वरिज है। बट यो बाहना साहना केही चल्दैन नि फेरि।
विकेन्डमा चाहिँ घर छोड्नुपर्छ है।
ल ल एकछिन रेस्ट गर्दै गर्नु, ल एकछिन रेस्ट गर्नु अनि फेरि गर्नु, पक्रिनु।
ल ल
त्यसपछि म तपाईँलाई एउटा पक्रिँदा
हौ
म चाहिँ एकछिन ल
त्यो घर लिएर जानु पर्ला है यो त बुढा कुट्ना हुन्छ नि त,
टाउकोमा हाल्यो फेरि
बिहोस सेक्रेटरी हुँदैन भाइ। ल हामी सजीको फेरि हेर्नुहोस् यहाँ, यो क्या बस्न मिल्छ? ए ल आउनु न, बस्छौँ एकछिन।
साँच्चै हामी त्यसै गर्ला है। हामी पर्सिबाट चाहिँ एक्लै आउनुपर्ने हुन्छ, हामी दुईजना आउनुपर्ने हुन्छ है। आएर त हामी भाग्दैनौँ होला हौ, गर्छौँ 1 घन्टा जति है, गर्छौँ।
गर्ने
त्यो दिन म नि एक्लै भ्लग बनाउँछु है।
दुब्लाउने, यस्तो दुब्लाउने, आमाको बिहेसम्म स्लिम हुने भन्ने चाहिँ खानु
हुन्छ हुन्छ, मजाले आरामले। बास सुगर कुरा धेरै खानु भएन अरे, त्यही भन्दै हुनुहुन्थ्यो सुगर। ल साथीहरू, हाम्रो सरजी उहाँ जिम गर्दै हुनुहुन्छ, ल अहिले भेटौँला। ओके साथीहरू, अहिले चाहिँ हामी साइक्लिङ गर्दैछौँ है। साइक्लिङ त हो नि है यो, हेर्नुहोस् त यहाँ यसरी चलाउने, यो साइक्लिङ गर्दैछौँ। अब बच्चामा चलाउँथ्यौँ हामी साइकल, अहिले चाहिँ अब आफ्नो बडी मेन्टेनको लागि गर्नु परिरहेछ, त्यही हो। सरजी चाहिँ उता कता हुनुहुन्छ, अब उहाँको आफ्नै एक्सर्साइज छ, हाम्रो आफ्नै छ है, यहाँ देख्न सक्नुहुन्छ। अनि अब हामीलाई मात्रै सिकाएर भएन, उहाँ आफू पनि गर्नुपर्ने हुन्छ है। मेन भनेको उहाँलाई चाहिएको हो। अब हजुरहरूले भन्नुभएको थियो दाइ आजकल जिम जानुहुन्न कि क्या हो, फ्यामिली प्याक आइसक्यो भन्ने गर्नुहुन्थ्यो। मैले जबरजस्ती लिएर आएको हो नि साथीहरू, तपाईँहरू के सोच्नुहुन्छ? कहिले हिजो फर्स्टमा त हामी आएनौँ, आजबाट चाहिँ धम्माधम कन्टिन्यू साइक्लिङ गर्दैछौँ है। Let's see कति गर्न सकिन्छ। तर मेरो त्यहाँ त देखाएन त नम्बर त, यहाँ हो। ए के थाहा, मेसिन चलाउन नै आउँदैन यस्तो मान्छेले के गर्नु।
गरिहाल्छ नि फर्स्ट डे त।
ए अनि साह्रो हुँदो रहेछ है। ए
त्यही त गाह्रो हुन्छ।
ल मलाई थाहा थिएन। यहाँ हेर्नुहोस् मैले कतिसम्म चाहिँ गर्न सक्दो रहेछु है त। उहाँले त अघि स्टार्ट गर्नुभएको रहेछ, मलाई त थाहा नै थिएन। उहाँ पनि गर्दै हुनुहुन्छ,
थाकिसकेको अवस्था, थाकिसकेको अवस्था।
उहाँ थाकिसक्नुभयो अरे। म चाहिँ बिस्तारै गरिरहेको छु, उहाँले चाहिँ गरिरहनु भएको, किनकि उहाँको झन् बेसकन घटाउनु पर्ने छ, त्यही भएर। आयो यो साइक्लिङ गर्छु अनि फेरि हजुरसँग मिल्नलाई आउनेछु।
हुँदैछ त एक्सर्साइज? कस्तो भइरहेछ त अनि?
ए बिन्दास भइरह मेरो
बोली फुटेछ नि तपाईँको त। भाउजू फर्स्ट दिन
उडिराखेको थियो अघि सब। हालत खराब अवस्था।
है,
भोलि झन् कति खराब हुने।
के गरेको यो?
यो साइक्लिङ गरेको नि,
यति चाहिँ याद रहेछ है, साइक्लिङ भन्ने चाहिँ याद रहेछ है। गाइस
यो के हो अरे मैले फेरि बिर्सेँ।
ट्रेडमिल हौ।
ट्रेडमिल, साइक्लिङ, अर्को के भन्छ
गाइस फर्स्ट दिनै मेरो हालत ओभर खराब भएछ है। यस्तो हो नि त, आफ्टर लङ टाइम ग्याप भएर म आएको, मेरो चाहिँ अलिकति हालत खराब भयो है।
के भन्छ।
पसिनै पसिना, लाइक फ्याट जम्मेछ धेरै बडीमा मेरो होइन। पहिला म 71 थिएँ, अहिले कति 82 समथिङको वेट भइसकेको छ मेरो।
म त 65 केजी भएको रहेछु, पहिला म
लाइक लिटरली धेरै मोटाएको छु म है।
60 केजी थिएँ, 5 केजी बढेछ।
लाइक फोटो भिडियोमा देख्दा भन्दा पनि म तपाईँले हेऱ्यो भने म लाइक ओभरै धेरै मोटाएको छु।
म जति खाने नमोटाउने मान्छे, योपालि चाहिँ पेट लाग्यो, अरू के
सो एनिवे म च्यालेन्ज लिएको छु आफूसँग यहाँ, यति दिनमा चाहिँ म आफ्नो ट्रान्सफर्मेसन कम्प्लिट गर्छु है।
जाउ जाउ त यस्तै गर्दै खानु।
अनि म्याडमजीको पनि है, अनि म्याडमजीको पनि गराउँछु म। अनि म्याडमजी
हजुर
are you okay?
Okay, now okay, tomorrow what okay.
Done? ड्युटीमा गाह्रो हुन्छ, सो त्यही भएर अलिअलि मात्रै गर्नु। अहिले
तपाईँले मलाई च्यालेन्ज गर्ने, ल एउटा च्यालेन्ज गरौँ न त होइन। यदि सरजीले भन्नुभएको कुरामा मैले हारेँ भने सरजीले मलाई के के दिने त?
एउटा प्रोटिनको डब्बा किनेर दिन्छ अब।
ल प्रोटिन मलाई 1000 दिनमा ठ्याम्मा यहाँ राख्ने,
ल नाटक, 1000 रुपियाँमा कतिवटा जिरो हुन्छ?
1000मा 3टा,
यतिको यति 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 थाहा रहेछ फेरि।
चारवटा 10,000। 3 5
एकछिन हो, एकछिनपछि दुख्छ, अहिले नै कन्टिन्यू दुख्दैन, एकछिनपछि हो, आफ्टर 10 to 15 minutes है। ल
भयो होला हौ, 10 चोटि त भयो त। त्यो त बेसी गर्ने।
तपाईँ त के छिटो भइहाल्छ भन्छ त यार, के के छिटो भयो भनेको हौ यार गाइस, के छिटो भयो भनेको हौ यार।
अनि 10 चोटि 10 10 चोटि भन्नुभएको नि 10 चोटि त गरेन नि।
भयो होइन, म विश्वास लाग्दैन तपाईँको, अलिकति अलिक छिटो बोल, होइन अलिकति छिटो बोल्यो छिटो गर्छ नि त,
रहेछ विश्वासघात गर्नु तपाईँले।
मलाई लागेन नि त।
हल्का मजाक मजाक गरेको है साथीहरू। दिदी यहाँ खतरा जिम हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। ल गर्नुहोस् त। वाह, यहाँ हाम्रो सरजी पुसअप पुसअप, यस कमन। ल 1, म गिन्छु नि त, तपाईँले कतिचोटि गर्नु सक्दो रहेछ हेर्छु म नि। ल ready, 1 2 3 go.
को म?
1 2 3 4 5 6 7 8 9 10।
आफ्टर 2 मन्थ पछि पनि 10 चोटि, यत्रो ग्यापमा पनि 10 चोटि।
होइन, म हुन्छ कि एकैचोटि गयो भने भोलि कैँडा लाग्छ, सो भोलिको लागि फेरि गाह्रो हुन्छ।
है
पिरो भयो।
ल ल ल ल क्यामेरा खुवाउने होइन,
के गर्नु जाने
फेरि 10 चोटि नेक्स्ट।
के
म त दुईचोटि भइसक्यो है मेरो त।
यो?
अँ ल ल ल छिटो छिटो छिटो। अँ ल, किन एकतिर अर्कोपट्टि एकतिर फर्केको, किन फर्केको त यतापट्टि?
साथीहरू यहाँ धेरै केटीहरू रहेछन् कि, यो चाहिँ खासमा भन्नुपर्दाखेरि केटाकेटी सबैको सार्वजनिक हो। हाम्रो सरजी चाहिँ यहाँनिर धेरै आँखा डुलाउने भयो, त्यही भएर मैले यहाँ के भन्नु लागेँ नि, तपाईँ अलि यता आउनु, उता मात्रै फर्किनु तपाईँ, बुझ्यो?
ल यहीँ छु त हौ, उतै फर्किरहेको छु म स्ट्रेट।
उतै हो, उतातिर होइन, उतातिर अलिक केटीहरू छन् कि देखाउन मिल्दैन, न त तपाईँहरूलाई म देखाउँथेँ कति सेक्सी सेक्सी केटीहरू छन् यहाँ। कस्तो अह नि। अनि साथीहरू होइन, यत्रो वर्ष भयो जिम हामी लप परेको, अहिलेसम्म मलाई जिम लिएर नआउने मान्छे है, यो त मेरो कर गरेर हो। यहाँ कति राम्री राम्री केटीहरू होइन, सेक्सी सेक्सी केटीहरू हुँदो रहेछ र त मलाई यहाँ जिममा ल्याउँदैन रहेछ नि त, होइन?
हजुर जस्तो राम्रो यहाँ कोही छ? एकचोटि हेर्छु त त्यहाँ, अनि अरूलाई हेर्छु।
फिगर मात्रै राम्रो हो भन्न खोजेको मैले चाहिँ, फिगर मात्रै राम्रो।
मन त तिम्रो राम्री छ क्या धेरै यार, कस्तो खाले धत्तेरिको।
हजुरले के हजुरलाई
म यसरी उता फर्केर जान्छु, यसरी यसरी पानी पानी बोतल कहाँ छ?
पानी
ए गइसकेछ, अब फर्किँदा नि हुन्छ।
फर्किँदा नि
एनिवे मजाक गरेको है साथीहरू, सिरियस नलिनु नि तपाईँहरूलाई सिरियस लिएर कमेन्ट ठोक्न थालिहाल्छन्। यो रेबिका त के साह्रो जेलेसी हो भन्छन् फेरि अहिले। जस्ट मजाक, हाँसी मजाक आफ्नो ठाउँमा छ होइन।
भोलि रुनु पर्दाखेरि हाँसी मजा सब निक्लिन्छ।
म भोलि सबै कालो धसाएर लिएर आउँछु होला हौ थोपडामा।
भयो सक्यो जिम फर्स्ट दिन।
सक्यो, हामी यहाँनिर ऐनामा जाऊँ न त एकचोटि है।
फोनमा भिडियो बनाउन भोलि अहिले अपलोड गर्नुलाई,
हजुर
अपलोड गर्नु।
हामी अपलोड गर्नुपर्छ साथीहरू। म तपाईँहरूलाई मेरो अहिलेको हालत कस्तो छ म तपाईँहरूलाई देखाउन चाहेँ है, हेर्न सक्नुहुन्छ तपाईँहरू। के हो यस्तो यो this is Rebecca माया आउनु त, के हो देख्न सक्नुहुन्छ तपाईँहरूले हामी दुईजनालाई अहिले।
ब्यागै लिएर आउनुभयो क्या? आउनु न,
आउनु न,
आज हाम्रो तिनजनाको स्क्वाड हो यो।
हामी फोटो नि लिनुपर्छ साथी त यार थम्बनेलको लागि।
बुढा पनि
टक्क लाएर यो यस्तो है,
अँ
देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो
यस्तो कहिले हुँदैन,
यस्तो कहिले हुने
यस्तो कहिले हुँदैन, यस्तो कहिले हुने हो?
हुन्छ, छिटै हुन्छ, हामीहरू भेरी सुन हामी हुन्छौँ।
मन्त्र गरेर एक हप्तामा भयो हुन्छ नि है। म त कस्तो एक हप्तासम्म नन स्टप गर्थेँ होला यार।
यहाँ लेडिजकोमा हेर्न जाउँ न के रहेछ है। माया एकचोटि यहाँभित्र हेर्छौँ है हामी दुईजना।
जानु हेरेर आउनु,
यसो टुर पनि त गर्नु पऱ्यो नि होइन दिदी?
कस्तो जिम के छ,
अनि यहाँभित्र चाहिँ के रहेछ है त? ए यहाँभित्र चाहिँ ऊहरू रहेछ नि, के भन्छ यसलाई, लकरहरू रहेछ।
लकर
अहिले त हामीसँग केही छैन है।
कपडाहरू लाउनको लागि होला, ड्रेसहरू।
खासमा मान्छेहरू ड्युटीबाट पनि जिममा आउँदो रहेछ नि त, त्यही भएर चाहिँ यो के अरे ऊ राखेको रहेछ है। केही छैन, यो यत्तिकै ठिक छ त। मैले पनि हेरेको थिइनँ, एक्लै आउन लाज लाग्छ नि त।
म पनि त्यही भएर अहिलेसम्म आएको थिएन, साथी नपाएर।
अब यतातिर त अब जाने कुरै भएन, सबैजना जिम गरिरहेको छन्, तर थाकिँदो रहेछ है। मेरो त लाइफको फर्स्ट एक्सपिरियन्स हो नि त, त्यही भएर गाह्रो छ मलाई। हाम्रो सर चाहिँ के गर्दै हुनुहुन्छ?
यहाँ आउनु एकछिन बस्नु न हो। कति ठुल्ठुल ठुल्ठुल हिँडेको, जिम आएको कि हिँड्नु आएको तिमी? गाइस है
मलाई किन
गाइस, यो केटी जिम आएको हो है, फर्स्ट टाइम जिम आएको, फर्स्ट टाइम फर्स्ट डे लिएर आएको, फुरफुर फुरफुर जिम गरेको हो कि अहिले हेर्दैछ नि धेरै चुरफुर गरिरहेको छ। भोलि बिहान कैँडा लाग्यो भने चाहिँ मलाई नभन्नु नि फेरि
अनि कस्तो कहेर जतिखेर पनि त्यसो भन्नुहुन्छ हौ तपाईँ चाहिँ।
लाग्छ बेबे।
लाग्छ त अनि, तर पनि तपाईँले मलाई के भन्नु पर्यो, आज कहेर लाग्छ भोलि निको हुन्छ भनेर यसरी माया गरेर लिएर आउनुपर्छ जिममा।
के म त ल्याउँदिनँ, म ल्याउँदिनँ। माया हो, माया गरेर जिममा आउने खाले जिमै होइन यो। यो भनेको
किन यहाँ केटाहरू बेसी छ भनेर?
तिमीलाई हेर्छ नि त, ओइ केटाहरू हेऱ्यो अरे,
अहिले म
अहिले यहाँ मान्छे नकुटेको मैले धेरै भएर त्यहाँ केटाहरू आएर हेऱ्यो, केटासेटाहरूले हेऱ्यो भने त फेरि म एक्लै आएकोमा त तिम्रो फेरि होइन होला, म सँगै आउँछु होला गाइस। म यो केटीको विश्वास लागेन अब,
ए मेरो विश्वास लाग्दैन।
होइन विश्वास त लागेन।
म यत्रो वर्ष तपाईँलाई विश्वास गरेर बसेँ, जिम आउँदाखेरि त मैले केही पनि भनेन, यत्रो वर्ष मैले विश्वास गरेँ, मलाई त थाहा पनि थिएन यो के अरे यो जिम चाहिँ केटाकेटीको हो भनेर मलाई पनि भनेको पनि थिएन।
के को लागि म जिम आयो भने? त्यही त केटाकेटीको हो, बच्चा बच्चीको हो क्या यो जिम, कहाँ ठुलो मान्छेको होइन।
आयो ए भनेपछि तपाईँ बच्चै हो,
हुन त अब बच्चै हो, जम्मा 34 वर्ष लागेको मान्छे बच्चा त होइन गाइस, धेरै ठुलो त धेरै ठुलो होइन गाइस, म जम्मा 34 वर्ष लागेको है। सो भयो आजको जिम, घर जाने हो है। र गाइस हामी चाहिँ आज फाइनली
धेरै गर्नु न, भोलिलाई पनि बाँकी राख्नु पर्यो नि।
भोलिलाई बाँकी राख्नु पऱ्यो अरे। ल गाइस फाइनली आजको आउनु यता, धेरै त होइन, आज चाहिँ हल्का फुल्का जस्ट एक्सर्साइजहरू भयो है, जस्ट बडीलाई अलिकति उयो गर्नुको लागि होइन। भोलिदेखि चाहिँ अलिकति कन्टिन्यू गर्नु, अलिकति लाइक अलिकति
ओके सर, हस् सर।
कोच भन्ने, बेबी माया साया बन्द जिममा, म कोच हो, फेरि म अरूले हेर्दैन नि त त्यस्तो बेबी भनेर।
सडप
होइन होइन कि नगर्नु न, नगर्नु न, मजा गरेको नगर्नु न मान्छे
हेर्नु त, मलाई त के भन्छन् कोच भन्ने रे, बेबी सेबी भने नि अरूले हेर्दैनन् रे।
होइन, त्यसो भन्नु खोजेको मतलब अरूले तिमीलाई हेर्छ भनेको, मलाई होइन क्या गाइस, तिमीलाई हो क्या।
त्यसो मलाई नि बेबी नभन्नु है, रेबिका हे आऊ भन्ने, मलाई नि अरूले हेर्दैन नि त फेरि।
म बेब भन्छु,
अनि
गुरुबा गुरुबा गुरुबा।
गुरुबा भन्नु बरु।
गुरुबा
अहिले यहाँ यस्तो भइरहेछ, भोलि चाहिँ जिममा
गुरुबा
मेरो त अहिले खुट्टा पिरो।
गुरुबा मलाई
भोलि थाहा हुन्छ नि, भोलि थाहा हुन्छ नि, भोलि थाहा हुन्छ नि तपाईँलाई। अहिले
हामी दुईजनाको गुरुबा हो है सर।
यिनलाई चाहिँ कसम केही पनि मानेको छैन। मलाई त खुट्टा थाहा छ पिरो भइसक्यो अहिलेबाट,
हिँड्ने हिजो आएर एकछिन हिँडेको नि त बाटोमा,
एकछिन हिजो नि,
भयो जाने हो।
कस्तो पिरो भइसक्यो।
ल गाइस अब हामी
म त त्यो एकचोटि बिहान घटाउने बेलामा मेरो त्यो प्रश्न म यसमा ढुरुक्क रोको, मलाई निकाल, मलाई त्यो ट्रेनरले बन्द पनि नगरिदिएको, म रोएको पनि थिएँ त्यसमा कि त्यो यति धौने त्योमा हेर्दा मात्र
भयो हो र
तर ट्रेनरहरूले त एकदम पेल्दो रहेछ है। हो है,
अलिकति पेल्छ।
पेल्छ। म आउँदिनँ भन्दा पनि पाउँदैन।
ल गाइस एनिवे जिम सक्यो है, अब घरतिर लागेको। भोलिदेखि म्याडमजीको ड्युटी र मेरो ड्युटी डिफ्रेन्स छ, सो उहाँ चाहिँ एक्लै आउँछ है,
त्यो चाहिँ चेस्ट बढाउने जस्तो लाग्यो है।
हो त्यही मेरो त पछि पछि गर्ने घटाउने मेरो यहाँ दुलाई मात्र
उहाँ र भाउजू आउनुहुन्छ, म चाहिँ एक्लै आउँछु। अब हेरौँ भोलिको चाहिँ उहाँको हालत के हुन्छ, भोलि ड्युटी आउनु गएन सकेन भने मलाई गाह्रो हुन्छ पहिला कुरा चाहिँ।
त्यो मुनिले खाएर पनि होला नि त त्यसो भएको होइन।
ल है, ल म्याडमजी ल लागौँ, ल हस् भाउजू, ल है जाने
मेरो नानीले फेरि धेरै टाइमसम्म हस् बाई।
Let's go.
होइन। ल सो गाइस म्याडमजीले ऊ के के आज फर्स्ट दिनमै हेयरबेन्डहरू बिर्सिन थाल्यो हो जिममा।
नै छैन
के खोजेको तपाईँले?
मेरो हेडपिन।
हेयरबेन्ड के छ मलाई? कहाँ कहाँ बस्नुभयो? फर्स्ट दिनै हेयरबेन्ड मिस तपाईँले फ्यालेको थियो,
ओ यहाँ कसले युज गरेछ?
कहाँ गर्छ?
अनि यहाँ थियो नि त मेरो त।
के त राखिदियो होला नि ऊ त। फर्स्ट दिन जिम आएको आज हेयरबेन्ड बिर्सेको थियो है, भोलिदेखि के के बिर्सिन्छ तपाईँलाई आफै थाहा होला नि फेरि।
न तपाईँ बिर्सिन्छु कि।
What is this problem here? I will kill you now. म आउँदै भोलि जिम क्यान्सल, तिम्रो जिम क्यान्सल।
हजुर मैले त दाइले बिर्सिनु पर्यो।
सरी सरी
नाइ नाइ
छोरी ऊ मेरो छोरी छ
उभारी
दाजु, हेर्नु है यहाँ हुवारी भन्दैछन्। केही छैन ल, जाउँ,
जिम क्यान्सल हुन्छ है जिम। ल
जस्ट जोकिङ गरेको।
कति
हेलो, ओहो दर्शन भाइ के छ खबर?
खोइ त कहाँ गयो क्यामेरा? साथीहरू जस्ट किडिङ, ओके, यस्तो मजाक गर्नु परिहाल्यो नि होइन।
म जिममा हो कान्छ।
एकछिन मै बोकिदिन्छु।
मजा आउँदो रहेछ यो बोक्न।
ए पुग्यो? ए ल ल ल ल, सेफ फ्लाइट है, ह्याप्पी जर्नी है कान्छा,
हेर्नु नि यो के अरे
पसिना त आएको।
राम्रोसँग जाऊ। मलाई पुगेर घरमा पुगेर आएन पनि नभए अलिकति
त्यति धेरै आएन। आत्था मम्मी मेरो कपाल आत्था,
आएन पनि नभए अलिक भाइलाई त्यो उयोहरू गरेको थिएँ।
म कपाल काटिदिन्छु नि फेरि,
अब खोइ त अब तिमीलाई भेट्नु पनि पाइनँ।
कपाल काटिदिन्छु भन्यो भने रिसाउन थाल्छ।
कान्छी बिर्सिँदैन, मलाई पनि बिर्सिँदैन।
माछन्।
ए ल ल ल ल,
ल साथीहरू, हामी चाहिँ अब जिमबाट निस्क्यौँ है। आजको चाहिँ जिम खतम, हाम्रो कोचले भन्नुभएको जिम खतम है।
तिमी चाहिँ गइरहेको मायालाई केही लिएर आऊ। ल ल ल, राम्रोसँग जाऊ, फोन पनि छ न।
हामी कताबाट जाने हो?
ल ल ल, हजुर मलाई मेसेज गर न, फोन गर।
आउँदाखेरि मात्रै हो कि बाटो छेक्ने यसले,
ल बात गरौँ है।
घर जाँदाखेरि त छेक्दैन।
ल राम्रोसँग जाऊ, म पनि भर्खर निक्लेको जिमबाट, ड्युटीबाट आउनु बित्तिकै आएको के।
माया
ल ल ल, ह्याप्पी सेफ जर्नी है।
happy safe journey, have a safe journey भन्छ होला हौ, ह्याप्पी होइन।
ल by. होइन म ह्याप्पी बनाउँछु, ह्याप्पी हुँदैन हाम्रो त दार्जिलिङमा ह्याप्पी भन्छ।
आयो
आफ्नो आफ्नो ठाउँको होइन।
जाने हो त,
कहाँ हजुर अहिले जोइन गरिसक्नु, आज गर्नुहुने गर्नुहुने?
हाम्रो पैसा कहिले कहिले गर्नु त? गर्ने होइन त अनि?
खोइ त्यो उयो
उताभित्र छिरे जस्तो लागेको थियो।
भोलि गर्दा पनि हुन्छ, नो प्रब्लम। भोलि पनि आउनु हुन्छ नि त, भोलि सँगै आउनु, म पनि हुन्छु, भोलि गर्नुपर्छ।
ए ओके
पनि गाह्रो पिरो भइसक्यो कि मेरो खुट्टा, प्रमिस हो कि।
हो,
मलाई त स्क्वायर भनेपछि त एकदम
मलाई चाहिँ खुट्टा पिरो भयो अरे है।
ल गाइस, फाइनली आजको जिम यहाँ आउनु न, यहाँ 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 यसो फोटो खिचौँ न, यता आऊ, यहाँ आउनु, आउनु यता, यता खै म ल्याउँछु क्यामेरा, अब आउनु ल, यता आउनु त, लु यता आउनु त।
मलाई चाहिँ केही भएन, भोलि बिहान मलाई असर पर्छ। कस्तो हो म
ल गाइस, यो पहिलो याद हो अनि आखिरी पनि हो है, पहिलो याद आखिरी याद है।
के हो आखिरी याद?
तपाईँ आउँदैन मलाई थाहा छ, मलाई थाहा छ।
Shut up you. दिदी मलाई रिस उठ्यो, म कुटेर हिँड्दैन।
अनि तपाईँको अघि तपाईँले मलाई के भन्यो, के अरे आखिरी उयो अरे, ए तपाईँलाई बिर्सिन्छु अरे मलाई।
त्यो जस्ट किडिङ गरेको हौ,
अह भोलिदेखि जिम क्यान्सल गाइस, म उसलाई जिम सिम क्यान्सल भाइ।
यस्तो कुरा नहुने, मलाई त फेरि रिस उठ्छ नि।
म गाइस हामी फाइनली जिमबाट निस्किसक्यौँ है।
साँच्ची भनेको बेबी।
अनि आज मैले जिम जाने भनेको म्याडमजीले हिजोबाट भातै खाएको छैन अरे। के खाएको तपाईँले?
अनि हजुरले डाइटिङ भन्नुभयो,
अनि मैले डाइटिङ गर भनेको त भातै छोडा थोडी भनेको छु र पहिलो दिनमा।
अनि डाइटिङ भनेको के हो साथीहरू?
ए भगवान्,
होइन, उहाँले मलाई के भन्नुभयो भने सलादहरू खाऊ, अन्डाहरू खाऊ भन्नुभयो।
यताबाट जाउँ।
हेर्नु है, अनि हिजो दिदी पनि हुनुहुन्थ्यो, उहाँ दिदी।
अनि मैले भात छोडा तपाईँलाई थोडी भनेको र कस्तो कुरा गर्नुभयो यार।
पुरा ब्राउन ब्रेड पुरा अन्डा सन्डा बनाएर खाने त्यो हिजो।
फर्स्ट दिन।
अनि वाटरमेलन
अनि डाइटिङ भनेपछि त अनि फलो त गर्नु पर्यो हाम्रो, अब आफ्नो सरजीले भनेपछि होइन।
अहो त्यस्तो होइन, तपाईँले सडनली छोड्नु सक्नुहुन्न, तर आस्ते आस्ते गरेर कन्टिन्यू गर्नुहोस् होइन। अब जिममा आएर मात्रै हुँदैन, कन्टिन्यू आस्ते आस्ते चाहिँ फोकस गर्नै पर्छ, किनकि जिममा आएर त्यो पसिना बगाएर डाइट तपाईँले फलो गर्नु सकेन भने केही फाइदा हुँदैन है गाइस, यही हो।
के थाहा त हामीलाई होइन।
सो हामी चाहिँ लाग्यौँ घरको बाटो है, हामी चाहिँ घरतिर लाग्यौँ। सो अब तपाईँहरूलाई घरमा गएर भेट्छौँ त है, ल है। ल साथीहरू, हामी चाहिँ घर आइसकेको छौँ है, थाकेर कुरुमुरु भयो, म पनि ऊ पनि फर्स्ट दिन हो है। अनि कस्तो लागिरहेछ त
कतिचोटि सोध्नुहुन्छ हौ कस्तो लागिरहेको भनेर,
फर्स्ट दिन जिम? फर्स्ट दिन
जति कस्तो लागिरहेको, कस्तो
होइन, फर्स्ट दिन हो नि त जिम, त्यही भएर कस्तो रियाक्सन भयो, कस्तो लाग्यो जिम भनेर नि।
रमाइलो लाग्यो नि। अब भोलि कस्तो हुन्छ के थाहा छ, त्यो भोलि सोध्नु न मलाई कस्तो लाग्यो।
ओके, अनि गाइस प्लिज यो भ्लग हेर्नु, म्याडमजीको त्यहाँ हेर्नु, जिममा गएर हालत के भएको छ है एकछिनपछि है।
एनिवे गाइज,
सो हाम्रो अनि लास्ट भ्लगमा चाहिँ हामीले हिन्दी च्यालेन्ज लिएको थियो तपाईँहरूलाई, जस्तो कि हामीले भनेको थियो, त्यसमा केही पनि उयो छैन, हामीले हिन्दीबाट भ्लग बनाउँछु भनेर, बस यति हो कि हामीले हिन्दी च्यालेन्ज गरेको थियौँ, कसको राम्रो हो भनेर है। बट मेरो राम्रो छ।
होइन, हामी अर्को कुनै दिन हामी इङ्ग्लिस च्यालेन्ज पनि गर्छौँ है, इङ्ग्लिस।
ल म त बोल्दिनँ त्यसो भए, म सक्दिनँ इङ्ग्लिस बोल्न,
ओके गाइज, गाइज नै साथीहरू। एनिवे साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। आजको दिन चाहिँ हाम्रो यसरी नै गयो, ठिक छ। नेक्स्ट कमिङ भ्लगमा हामी
खतरा हुन्छ नेक्स्ट कमिङ भ्लग झन्। तब तकको लागि बाई, स्टे सेफ, हेल्दी है। यस्तै माया गरिरहनु हामीलाई, तपाईँहरूको माया हाम्रो लागि एकदम मोटिभेसन हो है। अनि आज madam first day gym,
don't forget like, comment, share and subscribe. Thank you for watching. Love you all guys.
love you all.